प्रधानमन्त्रीले बोलाएको छलफल सञ्चार माध्यममा अहिले तराई मधेसमा जे खालको एउटा विद्रोह सरकार विरुद्ध भइरहेको थियो, त्यो विद्रोहको सम्बन्धमा त्यसलाई कसरी शमन गर्ने भनेर बोलाइएको बैठक थियो भन्ने आएको थियो।
हजुर।
तर समाचारहरू सुन्दाखेरि अर्कै विषयमा छलफलका लागि उनीहरू भेला भएका थिए भन्ने जस्तो आयो।
हजुर।
त्यो के हो भने अहिले भइरहेका विषयहरूमाथि पो के भयो भन्ने बारेमा समाचार आएको हुनुपर्थ्यो, त्यो विषयमा समाचारै आएन। जस्तो कि मधेसमा भइरहेको यो विद्रोहलाई यसरी समाधान गरौँ भनेर सुझाव दियो होला नि ती दलहरूले, तर आयो के भने प्रधानमन्त्री चाहिँ सङ्घीयताको पक्षमा नरहेको अनि गणतन्त्रकै पक्षमा रहेको, अझ भनौँ प्रचण्ड पथमा रहेको भन्ने खालको समाचार आयो।
हजुर। हजुर।
प्रचण्ड पथ भनेको यही तथाकथित गणतन्त्र, यही तथाकथित सङ्घीयता। अब यो समाचार यसरी आउनुपर्ने हो कि समाचार हुनुपर्थ्यो के?
हजुर।
समाचार त जे विषयका लागि त्यहाँ उहाँहरू उपस्थित हुनुभएको थियो, मधेसमा भइरहेको त्यत्रो विद्रोह, यो सबै विषयमा सञ्चार माध्यमलाई कुनै मतलबै छैन। त्यो विषयमा के भयो भन्ने बारेमा होइन कि त्यसलाई चर्किरहन दिने, त्यसलाई अझ बढोत्तरीमा लाने, मूल विषयमा उनीहरू प्रवेश गरेनन्। समाचारमा पनि म आफै समाचारको क्षेत्रमा त्यत्रो लामो समय काम गरेको, पत्रकारिता पढेको, पढाएको व्यक्ति, नोज फर न्युज भन्छ, ग्रहण शक्ति भन्छ कुकुरको, समाचार सुँघ्न सक्ने क्षमता, त्यो चाहिँ प्रिन्सिपल हो समाचारको। तर उहाँहरूको समाचार त्यो हेर्दा त्यस्तो देखिएन। अर्को के पनि आयो भने वास्तवमा चुनावका बेलामा प्रधानमन्त्रीलाई हामी तपाईँलाई भोट हाल्छौँ तर तपाईँले राज संस्था ल्याउनुपर्छ है भनेर भन्दै गरेको भिडियो सबै नेपाली जनताको मन मस्तिष्कमा छ। उहाँले पनि हुन्छ हुन्छ भनेर टाउको हल्लाएर हिँड्नु भएको आइरहेको थियो।
टाउको हल्लाएको। हजुर।
हो, त्यसको जवाफ दिनुपर्छ जनतालाई भन्ने यी सञ्चार माध्यमलाई लाग्यो होला। र उनीहरूलाई अहिले के पनि भइरहेको छ भने दुईवटा कुरा सँगसँगै आइरहेको छ कि यत्रो लामो समयसम्म प्रधानमन्त्री सङ्घीयताको चाहिँ पक्षमा र गणतन्त्रको पक्षमा छन् होला भन्ने लागिरहेको थियो होला, त्यस्तो होइन है भन्ने भनिदिनु चाहिँ उपलब्धि हो भन्ने लाग्यो सञ्चार माध्यमलाई। तर त्यो विषयमा छलफल भएको हो वा होइन भन्ने कुरो त प्रधानमन्त्रीबाट त आधिकारिक रूपमा आएकै छैन। त्यो विषय सत्य नहुन पनि सक्छ, किनकि अहिलेसम्म सञ्चार माध्यमहरूबाट बढीभन्दा बढी समाचार लुकाउने हाम्रो परम्परा छ।
जुन जुन समाचारहरूमा, जुन जुन मिडियाहरूमा यो समाचार आयो, उनीहरूलाई हिजैदेखि शङ्काको घेरामा राखेको छ नि त, देशको सवालमा, सही मुद्दाको सवालमा, होइन?
समाचार एकदमै सही
जनताहरूले बाह्र बाह्र भाइ भन्ने गरेका छन्, होइन?
हो।
प्रायः ती मिडियाहरूमा सबभन्दा पहिले यो समाचार बने।
अब
त उनीहरूले जस्तै उनीहरूले सोध्नुपर्ने चाहिँ के थियो त?
समाचार यो पनि
मान्नु न, सिके राउतलाई नै सोध्नुभयो होला वा राजेन्द्र महतोलाई नै सोध्नुभयो होला, अब के तराईमा हिंसा हुँदैन त?
सिके राउतलाई सोध्नुपर्ने प्रश्न के थियो भने तपाईँले नेपाल आमा होइन नेपाल रन्डी हो भन्नुभएको थियो, औपचारिक रूपमा तपाईँले भन्नुभएको थियो, तपाईँको डकुमेन्टहरूमा भन्नुभएको थियो। र नेपाल आमा विरुद्ध तपाईँले नेपाल आमा होइन भन्ने त्यस्तो शब्द प्रयोग गर्नुभएको थियो। त्यसमा कुनै दिन माफी माग्नुभयो नेपाल आमाप्रति, नेपाल आमासँग? अनि त्यो माफी मागेर केपी ओलीले उहाँसँग हात मिलाएर सम्झौता गरे हो पहिला, अहिले प्रधानमन्त्रीसँग गएर त्यो विषयमा के भन्नुभयो भनेर सोध्नु पर्थ्यो। कुनै कुनै प्रश्न यस्ता हुन्छन् जुन प्रश्नले कहिल्यै छोड्दैन, ती प्रश्न सधैँ जीवित हुन्छन् र ती सधैँ सोधिन पर्ने प्रश्न हुन्छन्, तर बिर्सन लायक प्रश्नहरू पनि हुन्छन्। उहाँलाई यो प्रश्न पो सोध्नु पर्थ्यो त, होइन र? तर यो सोध्ने दिल दिमागमा नपुगे पनि अहिलेको मधेसमा चर्किएको विद्रोहको शमन कसरी गर्ने भनेर के निष्कर्ष निकाल्नु भयो भनेर पो सोध्नु पर्थ्यो त, होइन र?
त्यही त मिडियाकर्मीहरूले
सञ्चारकर्मीले त्यो सोध्नु पर्थ्यो नि। तर यिनीहरूलाई आगै लगाउन मन छ। अर्को कुरा सँगसँगै अहिले मधेसमा भइरहेको, तराईमा भइरहेको जुन विद्रोह छ, त्यो विद्रोह हिन्दू मुस्लिमको विद्रोह होइन। त्यो त्यहाँ गोली चलेर निर्दोष मान्छेहरू मारिएपछि त्यसको विरुद्धमा चाहिँ उठेको त्यो आवाज हो।
आवाज हो।
जनता यो देशमा मिलेर बसेका छन्, हेर्नुहोस्, एउटा कुरा के भन्थे दलहरूले भने यो काठमाडौँ नेवारहरूको, यहाँ नेवार बाहेक अरूले भोट जित्दैन भन्थे र ऊ मधेसी हो उसलाई भोट नहाल्नु भनेर भन्थे। तर काठमाडौँको सबै नेवार समुदायका मान्छेहरूले बालेनलाई भोट हाले त। मधेसी भए पनि हामी भोट हाल्छौँ किनकि यी पुरानोबाट हामी दिक्क भयौँ भनेर, काम गर्ने मान्छे चाहिएको थियो भनेर नेताले जनतालाई फुटाउन खोजेका थिए। हेर्नुहोस्, मधेसी, पहाडी, नेवारी, हिमाली इत्यादि भनेर। अब मधेसमा तपाईँ हेर्नुहोस्, वीरगन्जमा एउटा नेवारी समुदायको मान्छे, अर्को छेत्री हाम्रो गिरिजी, उहाँले चुनाव जित्नुभयो होइन। के भएको थियो? मधेसमै गएर तपाईँको चाहिँ 5 नम्बर क्षेत्रमा बालेनले चुनाव जिते त। तर मान्छेहरू के भन्थे भने यो मधेसी हो, भोट नहाल, काठमाडौँका नेवार साथीहरूलाई भन्थे। तर नेवार साथीहरूले भटाभट भोट हाल्नुभयो। किन? हामीलाई फुटाउन नखोज, काम गर्ने मान्छे चाहिएको छ, तिमीले फुटाउन खोजेर हामी फुट्दैनौँ। जनताको बिचमा एकता छ, फुटाउने प्रयत्न नेताहरूले गरिरहेका छन्। एउटा हेर्नु, तर यिनीहरूले ल्याएको समावेशिता सङ्घीयता हेर्नु त, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा कसले गर्यो? शङ्कर पोखरेलको श्रीमती र ईश्वर पोखरेलको श्रीमतीले। हेर्नु, राई लिम्बू महिलाको प्रतिनिधित्व संसदमा कसले गर्यो? वामदेव गौतमको श्रीमतीले। गुरुङको प्रतिनिधित्व संसदमा कसले गर्यो? सुवेदीकी छोरीले, उपसभामुख पनि हुनुहुन्थ्यो नि पहिला, होइन, देवगुरुङको श्रीमती। अनि माओवादीको यो नेवा राज्यको प्रमुख को थियो? झक्कु सुवेदी।
झको सुवेदी।
तामाङ सालिङको प्रमुख को थियो? अग्नि सापकोटा। उता खम्बुवानको प्रमुख थियो तपाईँको बराल, भवानी बराल। यसरी मान्छेलाई समावेशी इत्यादि भनेर झुक्क्याए, तर फुटाएको फुटाए गरे नेताहरूले, जनता फुट्न चाहेनन्। अहिले पनि तपाईँको हिन्दू मुस्लिम बिचमा वास्तवमा सही मुस्लिम साथीहरू, मलाई अनुमति छ भने म अलिकति ऐतिहासिक तथ्यहरू राख्न चाहन्छु।
कृपया कृपया।
हेर्नु, नेपालमा पहिलोपटक मुस्लिम भन्ने भित्रिएको एकजना व्यक्ति राजा रत्नमल्लको पालामा हो। हेर्नु, पहिलोपटक तपाईँको 1524 मा नेपालमा भित्रिएका चाहिँ मुस्लिम समुदायहरूलाई पछि पृथ्वीनारायण शाहको पालासम्म आइपुग्दा हतियारहरू बनाउनका लागि, युद्धकलाका लागि चाहिँ उनीहरूको पनि अनुभवहरू आदान प्रदान गर्नका लागि व्यवस्थित रूपमा बसोबास गर्न दिइयो। र त्यति बेलादेखिका मुस्लिम समुदायका मान्छेहरू नै डाक्टर मोहम्मद मोहसिनहरू जस्ता मान्छेहरू, जो राजाका पालामा तपाईँको चाहिँ राष्ट्रिय पञ्चायतको पनि नेतृत्वदायी व्यक्तित्व हुनुहुन्थ्यो, लोककवि अली मिया जस्ता मान्छेहरू। त्यति मात्र होइन, मुस्लिम समुदायका मान्छेहरूलाई राजाले हज कमिटी गठन गरेर मक्का मदिना भ्रमण गर्नका लागि विमान टिकटमा सुविधा दिएर समिति नै बनाउने गरे कुरालाई नेपालको सही त्यति बेलाको 15औं शताब्दीदेखिका मुस्लिमहरूले बिर्सँदैनन्। त्यसैले उनीहरू देशभक्त छन्। तर रातारात नेपाल भित्रिएका 2046 सालपछि जो मुस्लिमहरू हुन् उनीहरूले नेपालको साँच्चैको देशभक्त पुराना, अहिले हेर्नु त तपाईँको स्याङ्जामा मुस्लिम समुदायका साथीहरू दसैँ मनाउनुहुन्छ, टिका मनाउनुहुन्छ, राजाको हातबाट टिका थाप्नुहुन्थ्यो शेख इद्रिस, अली मिया।
अहिले पनि राजाको जन्मदिनको बेलामा तपाईँको सयौँ सङ्ख्या मुसलमान आउँछन् टिका लाउन।
अनि हो, यस्तो राम्रो मिलेर बसेको समाजलाई नेताहरूले भाँड्न खोजे। हामीले यो विषयमा चाहिँ सञ्चार माध्यममा प्रश्न देखेनौँ, प्रश्न देख्यौँ बालेन चाहिँ राज संस्था मान्ने कि गणतन्त्र मान्ने।
हजुर।
अनि अर्को कुरा, कसैले पनि खुरुखुरु म यो मान्छु, यो मान्दिनँ, यो गर्छु, यो गर्दिनँ भनेर भन्छ होला राजनीति गर्नेले। उसले मान्दैन भने मान्छु पनि भन्न सक्छ, मान्छ भने मान्दिनँ पनि भन्न सक्छ, होइन र?
होइन, यो प्रसङ्गै नआएको कुरो समाचार किन बनाइयो र यसमा सबैभन्दा चर्को व्यापक विरोध गर्ने यो सतहमा देखेका यो उग्र राजावादीहरू देखिए कि?
होइन, यो अघि भनेको दुईटा वादी चाहिँ, अघि मधेसवादी पनि प्रश्न भएको थियो। मधेसवाद भन्ने नै हुँदैन, राजावाद भन्ने नै हुँदैन, राजावादी भन्ने नै हुँदैन, होइन? अब मधेस भनेको एउटा भौगोलिक अवस्थिति हो, भूगोलको एउटा स्थान हो, त्यो एउटा ठाउँ हो। जस्तो पुतली सडक, अब पुतली सडक वाद हुन्छ, ठमेलवाद हुन्छ, होइन? यस्तो वाद हुँदैन मधेसवाद पनि।
राज संस्था वादी हुने एउटा कुरा होला होइन, संस्थाको बाध्यता हो नि त। तर पनि जसले आफूलाई भनिरहेका छन् सजिलाका लागि, छिटाका लागि होइन, लोकप्रिय पनि छ, त्यो पनि समस्या भएन। तर बुझाइमा समस्या चाहिँ के हो भने अहिले पनि हामी किन बालेनलाई बढी चाहिँ यिनले गरेको राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छौँ भने जे भए पनि काङ्ग्रेस एमाले माओवादीले ढाल्ने त उनै हो नि त, बालेनै हो नि।
बालेन नै हो।
हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीले ढाल्ने बालेन नै हो, त्यसैले उसलाई ढाल्ने प्रतिको सम्मान छ एक।
हजुर।
दोस्रो कुरा, मान्ने नै यो प्रचण्ड पथ हो, यो गणतन्त्र हो, यही प्रकारको 14 अञ्चल 75 जिल्ला बाहेकको सङ्घीयता हो भने चाहिँ ऊ प्रचण्ड पथ मान्ने नै हो। अब प्रचण्ड पथ मान्ने हो भने पनि ल एकछिनका लागि राज संस्था बिर्सौँ न त, उहाँले पनि गणतन्त्र बिर्सिनुहोस् न त। अब कामको सवालमा हेरौँ न त, कामको सवालमा हेर्दाखेरि चाहिँ काम सही हुन्छ सही भन्ने, गलत हुन्छ गलत भन्ने। एकछिनलाई राजनीतिक विचार मुख्य हो नै, तर अहिले राजनीतिक विचार एकछिन बिर्सौँ भने उहाँहरूले यही मान्ने हो भने चाहिँ उहाँ फेरि भाइ काङ्ग्रेसै हो, भाइ एमाले नै हो, भाइ माओवादी नै हो। तर पनि भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादीलाई नै बरु मान्ने काङ्ग्रेस एमाले माओवादी भन्दा चाहिँ, किनभने भाइ चाहिँ सुध्रिने सम्भावना बढी हुन्छ कि होइन, दाइको चाहिँ अब सिद्धिएको हो, त्यो भएको हुनाले सुध्रिने सम्भावना बढी भएको हुनाले पनि भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी बनेरै उहाँहरूले यो व्यवस्था मान्नुहुन्छ भने पनि हामी चाहिँ कङ्ग्रेस एमाले माओवादी भन्दा चाहिँ यिनीहरूमा सुध्रिने सम्भावना बढी देख्छौँ नि, त्यसकारण हो।
यो न्युज जसरी बन्यो नि, जस्तै अब यो प्रसङ्ग यसैमा लम्बिन्छ, किनभने अब विद्वान व्यक्तित्वसँगको संवाद छ, यस विषयलाई प्रष्ट छर्लङ्ग नहुन्जेलसम्म मैले पनि छोड्नेवाला छैन।
छोड्नेवाला छैन।
यसकारण एउटा कुरा के छ भने सिके राउत, मैले नामै भने विखण्डनकारी भनिन्छ, सेनाको विवादास्पद अभिव्यक्ति दिइरहेछन् सेनाको विषयमा। नेपाल आमालाई के भने थाहा छ, पहाडियाहरू यस्तो हुन्छन्, यो गर्नको लागि तराई झर्छन् भनेर सम्म भने मान्छे हो सिके राउत। त्यो सिके राउत, त्यो राजेन्द्र महतो, त्यो उपेन्द्र यादव, यिनीहरूसँग तपाईँको प्रधानमन्त्री स्तरीय वार्तामा बसेर म यो मान्छु, म यो मान्दिनँ भनेर बालेन शाहले साँचो बोल्दैला नि त।
मैले अघिको प्रश्नमा अलिकति सङ्केत गरेको थिएँ कि वास्तवमा म के मान्छु, म कसरी जानेवाला छु, मेरो रणनीति के छ भन्ने कुरो अरू त अरू जसको पूर्ण रूपेण पत्ता साफ भएको छ तराई मधेसमा होइन, जसको कुनै जनाधार छैन, जसलाई भनिरहनु कुनै जरुरी छैन, त्यस्तो व्यक्तिसँग उहाँले भन्नुभयो होला एउटा, होइन।
हो।
दोस्रो कुरा, बाघले पनि शिकार गर्दा पहिला अलिकति पछाडि सर्छ अनि मात्रै अगाडि आक्रमण गर्छ। यतिको कुरा भनिरहनु पर्ने होला भन्ने नै मलाई लाग्दैन। र उहाँहरूको रणनीति, जसको रणनीति तपाईँको चाहिँ यति छोटो समयमा एकैचोटि प्रधानमन्त्रीमा जम्प गर्ने छ, उसँग बसेर कुरा गर्ने उनीहरूको अनि त्यो कुरा बुझ्ने क्षमता हुन्छ होला र? त्यो कुरा बुझ्ने क्षमता भएको भए त उहिले गरिसक्थ्यो नि, अमेरिकाबाट पिएचडी गरेर अमेरिकन इन्जेक्सन लगाएर आएको मान्छेले होइन छुट्याउन सक्ने होला नि त, त्यसो देखिँदैन।
राजनीति रोटी सेक्न लागेको हो सिके राउतले, यो अन्य खालको विवादास्पद
अनि उहाँको रोटीले केही काम गर्नेवाला छैन, उहाँको रोटी भिजिरहन्छ, त्यो सेकिँदैन। अब प्रमाणितै भएपछि जीवनै सिद्धिन लागेको बेलामा हुन्छ केही। उहाँको स्पिरिचुअलिटीको म एकदम सम्मान गर्छु होइन, उहाँको वैयक्तिक जीवनको सादगीपनको म एकदम सम्मान गर्छु, तर with special reference to the nationalism and the statement regarding motherland Nepal जे बोल्नुभएको थियो,
लगभग लगभग सन्यास लिइसकेको राजनीतिबाट मान्छे सिके राउत, उनले आफैले पनि यो विषयमा बोलि नै सकेका थिए। एकाएक यो लेभलको सक्रियता, यो लेभलको विवादास्पद अभिव्यक्ति स्वतन्त्र रूपले दिइरहेछन्, सरकार मुख दर्शक भएर बसिरहेछ।
सन्यास कहिलेकाहीँ सन्यास होइन, मलाई माफी दिनुहोस् भनेर भनेको अब छोडेँ भनेको कस्तो देखिन्छ भने कुनै कुनै मुभीहरूमा तपाईँले देख्नुहुन्छ नि, एउटा गुन्डालाई चाहिँ यति धेरै पहिलाको बदला लिनका लागि खेदी खेदी पहिला पीडित बनाइएको हिरोले कुटपिट गर्न थाल्छ होइन, उसलाई मार्न लागेको हुन्छ।
अनि पछाडि फर्केर माफी दिनुहोस्, म अब सुध्रिन्छु, कहिले यसो गर्दिनँ भनेपछि उसलाई पनि दया जागेर छोडिदिन्छ। छोडिदिएर उता फर्केर जाने थालेपछि फेरि पछाडिबाट आएर छुरा घोच्छ, होइन? यिनीहरूको सन्यास त्यस्तै हुन्छ। कति बेला मौका आउँछ कि अब सकिनँ बाबा भनेर सुते जस्तो गरेर फेरि देशविरोधी गतिविधि गर्ने बेलामा एक भइहाल्छन्। यो समस्या हुन्छ।
एउटा कुरो यहाँ प्रश्न पनि बुझेर त्योभन्दा पनि अझ बढी दमदार यहाँको उत्तरको मैले अपेक्षा गरेँ। प्रचण्डले मैले गणतन्त्र ल्याएको भन्ने दावा गर्छन्, उनी प्रचण्ड गणतन्त्रको पिता बन्न चाहन्छन्। बालेन सामाजिक सञ्जालमा देखे जस्तै प्रचण्डले धर्मनिरपेक्षता के अरे बालेनले धर्मनिरपेक्षतालाई नै अगाडि बढाउने भयो, सङ्घीयतालाई नै अगाडि बढाउने भयो, यो व्यवस्थालाई नै बलियो बनाउने हो भन्ने निश्चित हो भने त सबैभन्दा खुसी प्रचण्ड हुनुपर्ने होइन?
होइन, प्रचण्डको चाहिँ
तर किन रोइरहेछन् प्रचण्ड?
उनलाई हामीले अघिल्लो पटक पनि यसमा अलिकति चर्चा गरेका थियौँ। सबभन्दा पहिलो कुरा गणतन्त्रको पिता भनेको प्रचण्ड होइन। एक गणतन्त्रको पिता नेपालमा कोही हो भने राजा त्रिभुवन हो। राजा त्रिभुवनले पहिलो पटक दिएको अभिव्यक्तिमा प्रजातन्त्र प्राप्ति पछिकोमा अब नेपालको शासन व्यवस्था जनताद्वारा चुनिएका प्रतिनिधिहरू मार्फत गणतन्त्रात्मक हुनेछ भनेर बोलिबक्सेको छ। पहिलो पटक गणतन्त्र भन्ने शब्द नेपालको इतिहासमा कुनै अफिसियल डकुमेन्टमा प्रयोग भएको त्यहाँ हो। त्यो गणतन्त्र राजाले नबुझेर भनेको होइन। नेपालमा गणतन्त्र चाहिन्छ भनेको वैदिक गणतन्त्र हो। त्यो वैदिक गणतन्त्रको कुरा राजा त्रिभुवनबाट गरिबक्सेको छ, पहिलो उहाँ हो। अब अर्को कुरा, उहाँले यो विदेशी मोड्यालिटीको गणतन्त्र हेर्नु, जुन गणतन्त्रमा सिधै पार्टीका मान्छे न्यायाधीश हुन्छन्, जुन गणतन्त्रमा बालुवाटारको जमिन खाने निर्णय गर्छ नेताले अनि जेल जान्छ कर्मचारी, जुन गणतन्त्रमा न्यायाधीश नियुक्त गर्ने ठाउँमा न्याय परिषद भन्ने मान्छेहरूको एउटा भेला हुन्छ, त्यो भेलामा पार्टीका मान्छे हुन्छन्। यो गणतन्त्र जहाँ न्यायाधीशले बालुवाटारको जमिन खाने निर्णय गर्ने मन्त्री परिषदका सदस्यहरू मन्त्री परिषदलाई नीतिगत निर्णय हो, जेल हाल्नु हुँदैन भनेर फैसला गर्छन्, संविधानमा लेखेकै यस्तै छ। त्यसैले यो अहिलेको तथाकथित गणतन्त्र जुन छ यो चाहिँ हामीले ल्यायौँ, ल्याउने हामी, खाने चाहिँ यिनीहरू। हामीले त बडा दुःख गरेर ब्याङ्क लुट्ने कस्तो तरिका अपनाएका थियौँ, गोली हान्ने, गोलीले मार्ने अनि मर्ने पनि हाम्रै साथीहरूलाई मराउने, त्यसो गरेर ल्याएको। अहिले त भाषण पनि गर्दैन, गोली पनि हान्दैन, गोली पनि खाँदैन, जनताको गीत गाउने भन्दै भित्रभित्र तपाईँको चाहिँ गीत गाउँदै राति राति होइन, पम्पलेटिङ पोस्टरिङ इत्यादि पनि गर्दैन। यो त स्मार्ट ढङ्गले यसरी हामीले ल्याएकोमा खाना आउने भन्ने उहाँलाई डर छ। यो बाहेक अरू डर कुनै पनि छैन। नत्र अघि भनेको साँच्चै हो भने त्यही गणतन्त्र मान्छु भन्ने राजसपा, मैले अहिले प्रधानमन्त्री भनिरहेको छैन है, यही तपाईँको चाहिँ विदेशीले लादिदिएको मोड्यालिटीको सङ्घीयता, यही तपाईँको चाहिँ हाम्रो धर्म संस्कृति परम्परा इतिहास, हाम्रो विभिन्न जात जाति समुदायप्रतिको चाहिँ एउटा सोलिडारिटीलाई ब्रेक गर्ने गरिकन ल्याएको चाहिँ शासकीय स्वरूप, यही सबै थोक मान्ने हो भने एउटै हो त, किन रिसाउनु उहाँ? खुसी हुनुपर्ने होइन र?
झन् लामो कालसम्म एउटा नयाँ युवाले हाँक्यो, यही व्यवस्था बलियो बनायो, खुसी हुनुपर्ने अवस्था हो नि।
अनि खुसी हुनुपर्ने
तर उनी नै रोइरहेका छन्। उनी किन रोइरहेछन् भने अहिले यसले राज मात्रै गर्यो, मैले गर्न पाइनँ भनेर मात्रै होइन कि यसले राजा ल्याउन लाग्यो भनेर पनि त आत्तिको हुन सक्छन्।
होइन। अघि मैले भनेको यो सबै मिल्ने हो भने त उहाँ दुखी किन हुनुपर्थ्यो?
हजुर,
होइन रहेछ। मलाई अझै पनि लागिरहेछ। अस्ति त एकचोटि औपचारिक रूपमा उहाँले भन्नु पनि भयो, औपचारिक रूपमा भन्नुभयो, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको चाहिँ प्रतिगमन हुन लाग्यो
होइन, बालेनले राजा ल्याउन लाग्यो भनेर छलफलै चलायो नि
हो भन्नुभयो उहाँले। उहाँका लागि चाहिँ प्रतिगमन भनेको के हो, अग्रगमन भनेको के हो? उहाँको अग्रगमन चाहिँ हाम्री आमा एकदमै सिकिस्त भएर हस्पिटलमा कोमामा हुनुहुन्छ, कोमाबाट उता उतै आर्यघाट लानु चाहिँ अग्रगमन हो उहाँका लागि। उपचार गरेर फर्काएर घर ल्यायो भने प्रतिगमन हुन्छ उहाँको लागि, प्रचण्डको लागि।
प्रचण्डको लागि।
हाम्रो अग्रगमन हाम्री आमालाई, नेपाल आमालाई हस्पिटलको कोमाबाट उता उतै सिधै यता नफर्क्याइकन उल्टो बाटो घर नल्याइकन आर्यघाट लानुपर्छ भन्ने हाम्रो अग्रगमन होइन, उहाँको अग्रगमन आर्यघाटतर्फको अग्रगमन हो। हामी फेरि फर्केर त्यही पुरानै बाटो आउन चाहन्छौँ, ल्याउन चाहन्छौँ आमालाई, उपचार गराएर निको बनाएर नेपाल आमालाई। यसलाई उहाँ प्रतिगमन भन्नुहुन्छ। त्यसकारण यो अग्रगमन, प्रतिगमन, निरङ्कुशता यी सबै कुराहरूको चाहिँ अब पुनर्परिभाषित हुनुपर्ने, it has to be totally redefined हुन जरुरी छ। उहाँलाई पनि बुझ्न बुझाउन जरुरी छ।
अब यो आन्दोलनमा समाधान कम खुचिम बढी गरेको जस्तो देखियो राजनीतिक दलहरूले।
कस्तो इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। हेर्नु, मैले यति भन्दा बुझे जस्तो लाग्यो कि चुपचाप घन्टी छाप ठिक्क पऱ्यो नि, देख्यौ त भनेर अहिले दलहरूले भनिरहेका छन्। यो कस्तो हुन्छ भने साँच्चै दर्शनको, विचारको, देशभक्तिको राजनीति गर्नेले जनतासँग बदला लिँदैन, जनतालाई खोचिङ पर्यो भन्दैन। मैले पनि त चुनाव हारेकै हो नि, तर म ठिक्क पऱ्यो, खोचिङ पऱ्यो, भेट्यौ नि, खायौ, जनता हो म भन्दिनँ। मलाई बुझाउन समय लाग्ला। कहिल्यै पनि इतिहासमा होस् वा जनताको निर्णयमा होस्, कुनै गल्ती, कमी, कमजोरी वा अन्यायपूर्णै निर्णय गरेको रहेछ भने पनि जनताले, इतिहासले त्यसलाई बदला लिँदैन, इतिहासले न्याय गर्छ। अब हेर्नुहोस्, अहिले के देखिँदैछ भने दलहरूले हो अहिले गल्ती, कमी, कमजोरीहरू व्यापक भएका छन्, गलत काम भएको छ। म आजभन्दा 3 दिन अगाडि अख्तियारमा पुगेर अघिल्लो पुस महिनामा दर्ता गराएको एउटा उजुरी
हजुर
धरानको एउटा चाहिँ तपाईँको 18 नम्बर वडाको वडाध्यक्षले असम्बन्धित कागज प्रमाणित गरिदिएको विषयमा अनुसन्धान नगरेकोमा पुस महिनामा हेर्नुहोस् है, अहिले फेरि गएर अर्को निवेदन दर्ता गराएर आएँ। हेर्नु, यतिसम्मको छ। पार्टीका मान्छे हुने हो भने, सत्ताधारी पार्टीको मान्छे हुने हो भने भटाभट काम हुन्छ,
हजुर।
तर गरिरहेको छ कर्मचारीले। अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ, हेर्नु, म सर यो बताउनै पर्ने छ। अहिले देशभरिका युवाहरू जति बेला भदौ 23 र 24 गते सिंहदरबार जल्यो नि, मन्त्रालयहरू जले, त्यो बेलामा श्रम विभाग पनि जलिरहेको थियो। तर श्रम विभागमा न कर्मचारी थियो, न श्रम मन्त्री थियो, न प्रधानमन्त्री थियो, कोही थिएन। एकाएक वेबसाइटमा एउटा सूचना आयो। त्यो सूचना के आयो भने जति बेला कुनै कर्मचारी कार्यालय गएको छैन, हेर्नुहोस् है, वेबसाइटमा सूचना अपडेट भयो। त्यो के भयो भने नेपाली युवाहरू योभन्दा पहिला खालि झाडु पोछा लगाउने, शारीरिक श्रम गर्ने मात्रै जान्थे कोरिया, तर यो पटक B2B प्रणालीबाट इन्टेलेक्चुअल मान्छेहरू, पत्रकारहरू, विश्लेषकहरू, न्यायकर्मीहरू, तपाईँको चाहिँ अनुसन्धाताहरू, स्पिरिचुअल फिलोसफर्सहरू पनि जान पाउने एउटा प्रोजेक्ट आयो। त्यसमा सबैभन्दा कम तलब पनि तपाईँको 4 लाख नेपाली रुपियाँ, नेपालको नागरिकता त्याग्न नपर्ने, परिवारै जान पाउने, काम गरेर फेरि फर्किन पर्ने, यस्तो खालको, जसको तलब नेपाली रकम 2 करोडसम्म प्राप्त गर्ने छ। हेर्नु, कर्मचारीले त्यसमा कमिसन खान नपाउने भएर त्यसलाई श्रम विभागमा तपाईँको वेबसाइटमा सूचना राखेर बन्द गरे। जति बेला न कर्मचारी कार्यालय गएको छ, न मन्त्री छ, न प्रधानमन्त्री छ, तर वेबसाइटमा आयो। हुन लागेको काम। अदालतबाट हामीले देशभरिका युवाहरूको तर्फबाट मुद्दा लडिदियौँ। अदालतले अन्तरिम आदेश दियो। अन्तरिम आदेश दिइसकेपछि पनि कर्मचारीले रोकेको रोकै गरे, अहिले पनि रोकिरहेछन्। हेर्नु, त्यसपछि अहिले भएको श्रम मन्त्रीका लागि मैले रासोपाकै पार्टीका मान्छेहरू, यो देशका युवा त तपाईँहरूको पनि हो त, तपाईँहरूलाई पनि भोट हालेको छ त, के हो यो, के गरेको, अदालतको आदेशपछि पनि रोक्ने भनेपछि श्रम मन्त्रीले सिधै डाइरेक्ट चाहिँ यो निर्णय चाहिँ बदर गर्ने, युवाहरूलाई नरोक्नु भन्ने एउटा निर्णय भयो। यो निर्णय भएपछि पनि कर्मचारीलाई रोकेका रोकै छन्, अहिले पनि रोकिरहेछन्। हेर्नुहोस् है, यस्तो इन्ट्रेस्टिङ छ। यति हुँदा पनि हेर्नु, यति हुँदा पनि यो अवस्थामा पनि बेथितिहरू धेरै छन्, धेरै ठाउँमा छन्। तर मैले के ठिक्क पऱ्यो भन्ने त भोट त घन्टीलाई हाल्थ्यो नि, तिमीहरूलाई ठिक्क पऱ्यो भन्ने त मैले त सकेसम्म लडिदिने हो नि त, होइन र? चुनावपछि नै होइन, 10 अर्ब 41 करोड नेपाली जनताको चाहिँ तपाईँको रगत पसिना आँसु मिसिएको राज्य कोषबाट नेताहरूले लुटेर खाएकोलाई हामीले खारेज गराएको होइन अदालतबाट।
हो।
अब ल घन्टीवाला छन्, गरून् न त, नराम्रो गरेकै राम्रो। विरोधीले जहिले पनि सत्ताले नराम्रो गरेको राम्रो हुन्छ, तर हामी नराम्रो गरोस् भन्दैछौँ र राम्रो गरोस् भन्दैछौँ नि। जनभक्ति देशभक्ति भन्ने कुरा चाहिँ जनताले आफूलाई भोट दिएन भनेर उनीहरूलाई सत्तो सराप गर्ने कुरा होइन। अघि तपाईँले प्रश्नमा भन्दै हुनुहुन्थ्यो खुच्चिङ पर्यो भन्ने होइन, दलहरू सबै जनतालाई खुच्चिङ पर्यो भन्ने नितान्त गलत कुरा हो यो। हेर्नुहोस्, जनताले बुझ्लान् बिस्तारै होइन, हामीले के निर्णय गरौँ, कसरी गरौँ, के गरौँ।
यो बिल्कुलै यो लडाइँ जनता र सरकार बिचको हो। घुसपैठियाहरू जस्तै सिके राउत भयो, यो उपेन्द्र यादव भयो वा केपी ओली, प्रचण्ड, देउबाहरूले यसमा फाइदा उठाउने दुस्साहस नगर भनेर हिन्दू सम्राट सेनाका सेना जो तराईमा यो अग्रणी भूमिका खेल्दैछ आन्दोलनमा, उनीहरूले यो थ्रेट पनि गरे त यो विषयमा जनताको हवाला दिए। यो लडाइँ हाम्रो हो, अन्यायमा जनता परेको हो नि, एमाले परे होइन, काङ्ग्रेस परेको होइन, माओवादी परे होइन। तिमीहरूले निम्त्याएको बिउको यो उपज हो।
होइन, यो बिउ
त्यसकारण धमिलो पानीमा माछा मार्न कोसिस नगर। सरकार पनि किन यो सिके राउत र यो तपाईँको त्यो राजेन्द्र महतोहरू जस्तोलाई वार्तामा बोलाइरहेछ? उनीहरू एक प्रकारको आन्दोलनमा पनि छन्, तर सरकारको विरोधमा एमाले, काङ्ग्रेस, माओवादीहरू, यी मधेसवादी दलहरू, सिके राउतहरू गएको पनि उनीहरूलाई मन परेको छैन क्या, जनता फेरि त्यहाँ छन्।
हो, अहिले गर्न खोजेको भइरहेको के हो भने मधेस मूलको प्रधानमन्त्री भएको बेलामा वास्तवमा किन मधेसी जनता नै विद्रोह गरिरहेका छन्? यसको अर्थ चाहिँ मधेसको सम्बन्धमा विखण्डनको सिद्धान्त लिएर आएको सिके राउत, राजेन्द्र चाहिँ तपाईँको महतोहरू चाहिँ त्यहाँका वास्तविक नेता हुन्, जे आए पनि भन्ने कुरा स्थापित गर्न सिके राउत, राजेन्द्र महतोहरू खोज्दैछन्। अब अर्को कुरा, यिनीहरू नेपाली सेनाका विरोधी हुन्। नेपाली सेनाप्रतिको प्रधानमन्त्रीको तपाईँको चाहिँ सकारात्मकता देखिएको छ सुरुदेखि नै, मेयरको शपथ ग्रहण पश्चात नै
प्रचण्डहरूले पनि आरोप लगाएको छ नि, ओलीले आरोप लगाएको छन् सेनाको साथ बालेनलाई छ, बालेन अरूलाई भन्दा पनि सेनाको कार्यक्रममा चाहिँ दरबार सुरबार लाएर जान्छन्, संसदमा प्यान्ट लाएर आउँछन् भनेर विरोध पनि गरे नि।
उनीहरूले पनि आरोप लगाएका छन्। हो, यो कारणले स्पष्ट के छ भने अहिले सिके राउतहरूले सेना विरुद्ध मधेसी जनतालाई भड्काउने प्रयास गरिरहेका छन् र यिनको उद्देश्य पनि नेपाली सेना विरोधी गतिविधि गर्ने नै हो। एकातर्फ यो छ भने अर्कोतर्फ निश्चित समुदायका व्यक्तिहरूलाई सेना विरुद्ध भड्काउने प्रयास गरिँदैछ। नेपालमा अघि मैले भने पुरातन कालदेखिको जति मुस्लिम समुदायका मान्छेहरू थिए उनीहरूको देशभक्तिमा कुनै प्रश्न छैन, तर नवप्रवेशी चाहिँ इस्लाम यो तपाईँको मुस्लिम समुदायका मान्छेहरूलाई देशभक्तिपूर्ण भावना भएका पुराना मुस्लिमहरूको विरुद्ध उचाल्ने काम यिनीहरूले गरेका छन्। यो एकदमै खतरनाक कुरा छ र खास गरिकन सिके राउतहरू भनेको, यी तपाईँको प्रचण्डहरू भनेको, राजेन्द्र महतोहरू भनेको यिनीहरू द्वन्द्व उद्यमीहरू हुन्। यिनीहरूको उद्यमहरू केही पनि छैन, द्वन्द्वको उद्यम हो, द्वन्द्व हो, उद्यम नै द्वन्द्व हो।
यिनीहरूको उद्यम नै द्वन्द्व उद्यम।
युवाका लागि तपाईँको सृजनशीलता, अर्को उत्पादन इत्यादि होइन, यिनीहरूको पेट पाल्ने नै यसरी हो। त्यो भएको हुनाले हामी एकदमै सचेत हुनुपर्छ। सबै जात जाति, धर्म, वर्ण, वर्ग, लिङ्गका सबैले राष्ट्रिय एकताको प्रतीक राज संस्था हो। राज संस्था रहुन्जेल यस्तो थिएन।
हजुर,
शान्ति क्षेत्र नेपाल, बुद्ध जन्मिएको देश नेपाल, संविधानमा पनि शान्ति क्षेत्रको प्रस्ताव गरिएको थियो राजाहरूबाट। विश्वका 116वटा देशहरूले त्यसलाई स्वीकार गरेका थिए। कुनै देशको संविधानको बारेमा अर्को देशमा छलफल भएर समर्थन जनाएको विश्वको पहिलो राजाहरूले जारी गरेको नेपालको पञ्चायतको संविधान। हेर्नु, यस्तो कुनै देशको संविधानको कुनै प्रावधानबारे अर्को देशले समर्थन जनाएको विश्वमा काहीँ पनि भएको थिएन। त्यस्तो त्यो समयदेखि मिलिजुली बसिआएको नेपाली समाजलाई हामीले राज संस्थाको नेतृत्वमा नै कन्टिन्यू गर्न सक्छौँ। अब एकछिनका लागि तपाईँ ल राज संस्था गणतन्त्र यो कुरा बिर्सिदिने हो भने पनि, ल एकछिनका लागि म पनि बिर्सिन्छु, ल बिर्सिदिउँ भने अब तुलना गरेर हेर्नुहोस् न कि जन्मिएदेखि तपाईँको जीवनको चाहिँ आधा उमेर बितिसक्यो, एउटै नेताको नाम सुन्या सुनै गर्नुपर्ने, टिभीमा त्यही मात्रै हेरे हेरे गर्नुपर्ने, इरिटेसन हुँदैन युवाहरूलाई? भएको त त्यही हो नि। त्यसकारण नराम्रै किन नहोस् तर नयाँसँग नयाँ पुस्ताले भिडोस् न, नयाँ पुस्ताले पनि तिनै पुराना तपाईँको मर्न लागेका मान्छेहरूको विरुद्ध मात्रै लडाइँ गर्ने। दुश्मन पनि अलिकति विद्वान भयो भने मजा आउँछ कि होइन?
हो,
दुश्मन पनि अलिकति नयाँ प्रविधि नयाँ सोचको भयो भने मजा आउँछ। त्यसमा लड्न भिड्न नै छ यही व्यवस्था विरुद्ध, यही गणतन्त्र, यही तथाकथित सङ्घीयता विरुद्ध भने ओली देउवा प्रचण्डसँग किन लड्ने, नयाँसँग लड्ने नि,
ओके, बडा मिठो लजिक दिनुभयो।
होइन?
होइन, उनीहरूले नै शान्तिपूर्ण तवरले 62 63 64मा ओली प्रचण्ड देउवाहरूले जसरी राजा फाले त्यही हिसाबले उनीहरूले सकारात्मक सोचेर शान्तिपूर्ण तरिकाले आफै ल्याए, जसरी प्रचण्डहरूले आरोप लगाएको छन्, ओलीहरूले बालेनले राजा ल्याउनु भन्ने आरोप लगाएको छ, त्यसरी ल्याइदियो भने त्यो सुनमा सुगन्ध,
यो भएको हुनाले हो हो
नल्यायो भने बरु नयाँसँग लड्न ठिक नि, त्यही पुरानोसँग किन लड्ने?
हो नि, त्यही अघिल्लो पुस्ताकोसँग कति लड्ने तपाईँको एउटा होइन।
बडा
अब अर्को कुरा फेरि एउटा इन्ट्रेस्टिङ छ हेर्ने, साँच्चै मेरो मनले के भन्छ भने नि, यो पछिल्लो पुस्ताका अहिले तपाईँले मन्त्रीहरू जति देख्नु भएको छ नि, यो पुस्ताको चाहिँ कसैसँग बदला लिनुपर्ने कुनै रिसराग छैन, योसँग ढङ्ग छैन, त्यो सत्य हो।
छैन। हो
हेर्ने यसले बुद्धि पुर्याउँदैन, त्यही भएर पक्राउ परेकाहरू जति खुरुखुरु छुट्छन् अदालतबाट, त्यति पनि बुद्धि छैन के कुन मुद्दामा कुन अदालतबाट पक्राउ पुर्जी लिनुपर्छ भन्ने थाहा नभएर न अस्ति छुट्या हो। मैले पहिले भनेको थिएँ यिनीहरू छुट्छन् है, किनभने पक्राउ पुर्जी लिनु पर्थ्यो विशेष अदालतबाट, लिएको छ जिल्ला अदालतबाट, छुट्छ भनेको थिएँ, मलाई गाली गरे त्यति बेला, पछि छुट्यो नै, कानुनले त्यही भन्छ।
हो,
यिनीहरूको ढङ्ग छैन, बुद्धि छैन, अनुभव छैन, तरिका छैन, यो हो। तर राम्रो कुरा के हो भने यिनीहरूको कसैसँग बदला लिनुपर्ने रिस राग छैन। कि यिनीहरू पोलिटिकल करियरको कामै सुरु गरिरहेको छैन, कोसँग बदला लिनु छ र, होइन र?
त्यही त
यिनीहरूको कसैसँग प्रतिशोध साध्नुपर्ने नै छैन कि। तर अघिल्लो पुस्तासँग प्रतिशोध साध्नुपर्ने छ। राजसभाभित्रकै पनि केही नेताहरूलाई प्रतिशोध साध्नुपर्ने छ, बदला लिनुपर्ने छ, अपराध लुकाउनु पर्ने छ। तर अधिकांश यो मन्त्रीमण्डलमा भएका मान्छेहरू यिनीहरू वास्तवमा इनोसेन्ट छन्। हेर्नु, त्यसैले भनेको यिनीहरूलाई बदला लिनु छैन, यिनीहरूलाई सके त्यसका लागि राम्रो गर्नु छ, काम गर्नु छ। अब यिनीहरूको दिमाग भुटिएको छ। दिमाग के भुटिएको छ भने यही ओली प्रचण्ड देउवाले ल्याएकै व्यवस्था ठिक हो है भन्ने उनीहरूको दिमागमा विदेशीले इन्जेक्ट गरिदिएका छन्। यो इन्जेक्सन एकदम खतरनाक छ। हेर्नु, यसलाई चाहिँ शुद्धिकरण गर्नु छ। त्यसैले मैले बढी तपाईँको सुधारको सम्भावना चाहिँ अघिल्लो पुस्ताभन्दा यो नयाँ पुस्तासँग देख्छु। त्यही भएको हुनाले गलतै भए पनि यिनीहरूसँग भिड्ने लड्ने हो नि, सम्झाउने बुझाउने हो, होइन? लड्नै पर्ने दिन आयो भने लड्ने हो।
यो तराईमा 3 जना वीरगति प्राप्त गरे, अब शहीदै घोषणा गरे, यिनीहरूलाई क्षतिपूर्ति पनि पाए। स्थिति सामान्य हुँदैछ, फेरि पनि घट्न पनि सक्छ, राज्य सतर्क छ। त्यसैले त प्रधानमन्त्री र राष्ट्रसभा सभापति आफै अगाडि बढाएका छन्। यहाँहरूको पनि महत्त्वपूर्ण रह्यो। घटना घटाएको हो, स्वतःस्फूर्त घटेको हो, मान्छेहरू अन्यल छन्, यसमा के छ यहाँको धारणा?
अनि एउटा कुरा नि, जुन शहीद घोषणा गरियो नि, शहीद घोषणा गर्ने हो भने त्यो हामीले जसलाई शहीद घोषणा गर्यौँ उहाँहरू त्यो गोली लाग्दै गर्दा के गर्दै हुनुहुन्थ्यो? मानव आगो लाउँदै हुनुहुन्थ्यो भने हामीले आगो लाउनुपर्छ हो, शहीदको सम्मान गर्नुपर्छ नि त। शहीदले राम्रो काम गरेको भनेर शहीद भने हो नि त, होइन र? मानव उहाँहरूले गर्न नहुने काम गर्दै हुनुहुन्थ्यो भने हामीले त्यो काम गर्नुपर्छ, सिक्नुपर्छ, किनकि शहीदबाट सिक्ने होइन र। शहीद भनेको आदर्श हो। तपाईँले उसले जे काम गर्दै गर्दा शहादत प्राप्त गरेको मरेको हो नि, त्यो कामलाई वैधानिकता दिनुपर्छ। माग जे थियो त्यो माग ठिक थियो भन्नुपर्छ। शहीद घोषणा गर्न जे गर्दाखेरि जे कामका लागि मरेको हो त्यो कामले वैधानिकता प्राप्त गर्छ, वैधानिकता दिएको हो। हेर्नुहोस्, अनि शहीदको बारेमा अहिले उहाँहरूले जे माग राखेर त्यो काम गर्दै हुनुहुन्थ्यो त्यो ठिक हो भनेर यो सरकारले भनेको हो। मैले दार्शनिक प्रश्न गरेको हो, शहीदप्रतिको दार्शनिकता के हो? यो भएको हुनाले हिजोकाहरूले पनि मान्छे मारिदिन्थे, शहीद घोषणा गरिदिन्थे, 10 लाख दिन्थे, होइन? आज पनि मार्ने, मराउने, मर्ने अनि शहीद घोषणा गरिदिने सकियो? यो समाधान हो? होइन। गलत गरेको भने गलत हो, राज्यले गोली पनि हान्छ पो भन्न सक्नुपर्छ। जननेता सन्यात सेनले नि चाइनामा त्यत्रो क्रान्ति गरेर क्रान्तिकारी उसको चाहिँ तपाईँको पहिलो राष्ट्रपति डाक्टर सन्यात सेन भए, होइन? तर त्यसपछि उठेको विद्रोहमा गोली हान भन्ने आदेश दिन नसक्दा 6 महिनामा उहाँको शासन ढल्यो। भावुक मान्छे हुनुहुन्थ्यो, भाषण गर्दा गर्दै रुनुहुन्थ्यो। उहाँको भाषण सुनेर जनता पो ओहो हाम्रो बारेमा हामीभन्दा बढी थाहा छ भनेर रुन्थे धुरु धुरु। त सत्ता ढल्यो त, किन भन्दा एउटै कारण थियो, गोली हान भन्ने आदेश दिन नसकेर। अस्तिको विषय हेर्नु त, भदौ 23-24 मा गोली किन नहानेको भनेर कारवाहीको सिफारिस भयो। आगो लगाउनेलाई गोली किन नहानेको भनेर कारवाहीको सिफारिस भयो होइन नेपाली सेनालाई। अनि गोली किन हानेको भनेर पनि कारवाहीको सिफारिस भयो नेपाल पुलिसलाई। हेर्नु है, एट the same time गोली किन चलाएको भन्नेमा पनि कारवाही, नचलाएको किन भनेर पनि कारवाही। अनि यस्तो तपाईँको दिग्भ्रमित खालको विद्वानहरू, अझ पूर्व न्यायाधीशहरू छन् त्यहाँ। हेर्नुहोस् है, केपी ओलीले पनि मलाई थाहा छैन गोली कसले चलायो, म थिएँ र फिल्डमा भन्नुभयो। अहिलेको गृहमन्त्रीले पनि त्यही भने जस्तो आइरहेछ, यसरी मुखर रूपमा उहाँले बोले जस्तो त आएको छैन, होइन? तर भन्ने के हो भने राज्य भनेको कुरा चाहिँ जब देश विरुद्ध गतिविधि हुन्छ राज्यले गोली हान्ने आदेश दिन्छ, हान्छ गोली। म सरकारमा छु र मैले यो उ गर्नुपर्ने हो। अहिलेको सरकारले अहिले मैले भने जस्तो भनेको छैन। हिजो ओलीले पनि भन्नुपर्ने कुरा चाहिँ देशको जिम्मा कसले लिने यार? देशको कुनै पनि व्यक्ति प्रधानमन्त्री भइसकेपछि नि देश विरुद्ध नै आगजनी गतिविधि इत्यादि सेना विरुद्ध गतिविधि हुन्छ भने त्यसलाई गोली ठोक्ने आदेश दिनुपर्छ। बालेनले त्यो नगरिरहेको कुरा गलत हो, सिधा भन्नुपर्छ। जब देश विरुद्ध गतिविधि हुन्छ, सेना विरुद्ध अफवाह फैलाइन्छ, त्यसलाई गोली हान्ने आदेश दिइन्छ। म राष्ट्रको चाहिँ पहिलो नम्बरको मान्छे हो, त्यसैले राष्ट्र कमजोर बनाउने गतिविधिमा गोली हान्ने आदेश दिन्छु, दिनुपर्छ, भन्नुपर्छ। त्यो होइन भने त्यो नयाँ पुस्ताको प्रधानमन्त्री नै होइन। त्यो होइन भने देश चलाउन लायक मान्छे हुँदैन। एक दिन बाँच्नुहोस्, देशका लागि यसरी गर्नुहोस्, देश विरुद्ध गतिविधि गर्नेलाई मृत्युदण्ड दिनुहोस्। मृत्युदण्डको आवश्यकता छ देशमा। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई, बालुवाटारको जमिन खानेहरूलाई, भुटानी शरणार्थी बनाएर बेच्नेहरूलाई, नत्र किन प्रधानमन्त्री हुने, होइन र? म त प्रधानमन्त्रीको कुर्सीमा थिएँ, गोली हान्ने ठाउँमा थिइनँ, सडकमा थिइनँ भन्न मिल्छ? कसै न कसैले जिम्मा लिनु पर्दैन यो देशको। जसले देशविरुद्ध गतिविधि गर्दैछ, सिंहदरबार जलाउँदैछ, त्यसलाई गोली हान्ने आदेश दिनुपर्ने आवश्यकता थियो, मैले दिएको हुँ, दिनुपर्छ भनेर भन्नु पर्दैन।
सबै पन्छिरहेछन् वास्तवमा।
कसले भन्ने यो कुरा? देशका लागि कसले भन्ने हुनुपर्छ यो? हिजो ओलीले पनि भन्नु पर्थ्यो, आज बालेनले पनि सेना विरुद्ध गतिविधि गर्ने, कमजोर बनाउन खोज्नेलाई गोली हान्नै पर्छ, म हान्ने आदेश दिन्छु भन्नुपर्छ। त्यस्तो हुन्छ देशभक्ति, राष्ट्रभक्ति भन्ने कुरा। कमजोर बनेर हुँदैन।
यो घटना सुनियोजित हो जस्तो लाग्छ यहाँलाई?
मलाई पूर्ण रूपमा सुनियोजित हो भन्ने लाग्छ र सुनियोजित रूपमा नै एउटा निश्चित जाति समुदायका मान्छेहरूलाई देशविरुद्ध भड्काउन, सेना विरुद्ध भड्काउन देशविरोधीहरूले काम गरिरहेका छन्।
त्योभन्दा अगाडि केही चर्चित नेताहरू, प्रचण्डको पनि यस्तै खालको अभिव्यक्ति आएको थियो, 10 लाख ल्याउँछु, यो गर्छु, ऊ गर्छु, 1-1 लाख सबै उतार्छु।
राजेन्द्र महतो नै होइन, सरकारले शहीद भयो भने 10 लाख दिन्छ, हामी 50 लाख दिन्छौँ, मर्न आउनु सडकमा भने होइन। त्यो समाचार लेख्नु त म आफै हो त, मेरो यही हातले लेखा हो उहाँले बोलेको कुरा। म त्यति बेला नेपाल समाचार पत्रमा थिएँ, हेर्नुहोस्, त्यति बेला म उपसम्पादक थिएँ त्यहाँ।
हजुर।
यस्तोसम्म बोल्ने नेताहरू हेर्नुहोस् होइन। त्यो भएको हुनाले एकदम स्पष्ट छ, सुनियोजित रूपमा भएको छ।
अब यो अहिलेको तराईमा जुन यो आगो बलिरहेछ, यहाँको मैले एउटा स्ट्याटसलाई हेरेँ, अब एकदमै अन्तिममा छु। त्यो 2046 साल चैत्र 26 गते राति 11:26 झोसिएको थियो भनेर दिनुभयो, यो प्रश्न पार्दिनँ।
हो। 2046 साल चैत्र 26 गते राति 11:26 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसका नेताहरू नारायणहिटी राजदरबारमा पुगेर त्यति बेला विदेशीहरूको चाहिँ सञ्चालनमा परेर नेपालका लागि त्यस्तो सुहाउँदो र नेपालको जातीय एकतादेखि लिएर विविधता बीचमा तपाईँको चाहिँ एकता कायम गर्ने, पञ्चायती व्यवस्था अन्त्य गर्ने एउटा विदेशीहरूले तयार गरिदिएको सम्झौतामा हस्ताक्षर भएको थियो।
हजुर हजुर हजुर।
हो, त्यति बेलादेखि नै नेपालको राष्ट्रिय एकताको प्रतीकलाई भत्काउने काम सुरु भएको थियो र त्यो बेलादेखि रोपिएको यो बिउ हो भन्ने मैले त्यसमा उल्लेख गरेको छु। तर यो सबै व्याख्या गरेर त्यसरी लेखेको छैन। 2046 साल चैत्र 26 गते राति 11:26 भनेर मैले लेखेको छु त्यसमा।
त्यो 46 सालमै रोपिएको बिउ हो यो।
त्यति बेलाकै बिउ हो यो।
अझै के हुनसक्छ यसमा?
यसमा हाम्रो सुधारको बाटो भनेको एकदम स्पष्ट छ। हामीले कुनै पनि हालतमा राज संस्थाको पुनर्स्थापना गरेनौँ भने नेपाल भन्ने देश संसारको ग्लोबबाट डिलिट हुन्छ, हामी त्यो हुन दिन्नौँ। किनकि राज संस्थाको अन्त्य भएपछि 1400 देशहरू त तपाईँको भारतवर्षबाटै अन्त्य भएका थिए सम्राट अशोकको पालामा। राज संस्था अन्त्य भएपछि नै सिक्किम संसारको ग्लोबबाट डिलिट भयो।
हजुर।
नेपालमा त्यसको प्रष्ट सङ्केत अहिले नै देखिएको छ। जात जाति बिचमा लडाइँ झगडादेखि लिएर सारा तपाईँको चाहिँ गतिविधिहरू एउटाले अर्कोलाई मार्ने काट्ने, यसलाई हामीले रोक्नका लागि राज संस्थाको पुनर्स्थापना बाहेक अर्को विकल्प छैन। ढिलो चाँडो हुन्छ, त्यो नहुने हो भने देश रहँदैन।
प्रधानमन्त्रीलाई यस संवेदनशील घडीमा केही सन्देश छ यहाँको अन्तिम?
प्रधानमन्त्रीजीलाई एकदमै स्पष्ट रूपमा अहिले यति बेला तपाईँका सन्दर्भमा जति सञ्चार माध्यमहरूमा आएका छन् यस्तो विचार दिनुभयो भनेर त्यो औपचारिक रूपमा तपाईँबाट आएको नेपाली जनताले सुनेका बुझेका छैनन्। त्यसलाई तपाईँ प्रष्ट गरिदिनुहोस् कि त्यो तपाईँले राखेकै विचार हो वा सञ्चार माध्यमले यसै लेखे। यति तपाईँले प्रष्ट गर्नुभयो भने अहिले अर्को एउटा जुन दुर्घटनाको सम्भावनातर्फ मुलुक जाँदैछ त्यसबाट बच्न सक्छ। नत्र यो देश अब स्पष्ट, यसले फेरि सजिलो पनि पर्छ तपाईँले प्रश्न गर्नु भएन भने कि दुई फ्याँकमा तपाईँलाई हिजो भोट हाल्ने मान्छे पनि अब विभाजित हुन्छन्, किनकि तपाईँले हिजो यो खालको सङ्घीयता अन्त्य गर्नुपर्छ है, भोट हाल्छु ल भन्दा तपाईँ हस् भनेर हिँड्नु भएको छ। राज संस्था ल्याउनुपर्छ, तपाईँलाई भोट हाल्छु है भन्दा हस् भनेर हिँड्नु भएको छ। तपाईँले होइन, म तपाईँको विचारको प्रतिनिधि हुन सक्दिनँ, म त प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न भोट आएको, भोट माग्न आएको हुँ, तपाईँको विचार यो छ भने मलाई भोट नहाल्नु होला भनेर हामीले भने जस्तो भन्नुभएको छैन। त्यसैले यसलाई स्पष्ट गरिदिनुहोस्। यसले तपाईँ एउटा रिस्क मोल्न तयार हुनुहोस्। हामी त रिस्क मोलिरहेका छौँ, हामी प्रष्ट किता क्लियर गरेका छौँ। हामीलाई विरोध गर्नेलाई पनि स्वागत गर्छौँ, हामीलाई गाली गर्नेहरूलाई पनि स्वागत गर्छौँ, ताली बजाउनेसँग पनि हामी चाहिँ एकदम प्रफुल्ल बनेर बस्दैनौँ। विचार हो, विचार प्रष्ट गर्नु राम्रो हुन्छ, यो प्रष्ट गरिदिनुहोस्।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादका लागि जय नेपालमा।